प्रभु येशू ख्रीष्टको नाममा जयमसहि। फेरि पनि तपाईँलाई स्वागत छ वचनको सेवाकाईमा। र वचनको सेवाकाईमा जाँदाखेरि तपाईँहरू नयाँ जतिजना पनि वचन सुन्दै हुनुहुन्छ, नयाँ व्यक्तित्वहरू जो अहिले यो घडी यो वचनलाई सुन्दै हुनुहुन्छ, तपाईँहरूलाई विशेष रिक्वेस्ट, विशेष तपाईँलाई म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, त्यसै तपाईँले वचन सुनेर तपाईँहरू नगइदिनु होला। तपाईँले अवश्य नै हामीसँग बनिदिनु होला, हाम्रो प्रेयर मिनिस्ट्रीसँग, अनि हाम्रो यो च्यानलमा सब्सक्राइब गरिदिनु होला, अनि यो वचनलाई सेयर पनि गरिदिनु होला। अनि प्रभुले अवश्य नै तपाईँलाई अझै धेरै मात्रामा आशिष दिनुहुनेछ। अनि म तपाईँलाई एउटा कुरा के भन्न चाहन्छु भनेदेखिलाई, अनि हामी के गर्छौँ भनेदेखिलाई हामी भिडियो चाहिँ सुन्छौँ अनि वचन सुन्छौँ अनि त्यस पछाडि हामी हिँडिहाल्छौँ। तर विशेष गरेर मेरो वचनमा तपाईँ आइपुग्नु भएको छ, सायद परमेश्वर बुवाले सायद यो वचनको लागि अनि यो वचन सुनाउनका लागि प्रभुले सायद तपाईँलाई युट्युबमा पठाउनु भयो होला, यो समय दिनुभयो होला, अनि यो वचन तपाईँले सुन्दै हुनुहुन्छ। अनि यस्तै धेरै कहाँ यो वचन पुग्न परेको छ र तपाईँहरूले एकदमै यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि त्यो बेलको घन्टीलाई पनि बजाइदिनु होला, अनि त्यस पछाडि चाहिँ तपाईँहरूले अरूलाई पनि सेयर गरिदिनु भने म अनुरोध गर्न चाहन्छु। र वचनलाई म एकदमै अगाडि बढाउन चाहन्छु, समयलाई खिराउन फ्याली। अनि वचनको टपिक चाहिँ छ, सबै विश्वासीहरू अाफै निको हुन सक्छ, सबै विश्वासीहरू अब अाफै निको हुन सक्छ भन्ने विषयलाई लिएर म आज आएको छु। र अचम्म लागिरहेको होला तपाईँहरूलाई। अनि यो विषय किन मैले यस्तो ल्याएँ भन्दाखेरि, म विगत दिनहरूमा एउटा रोगले ग्रसित भएको थिएँ, अनि त्यो रोग चाहिँ के रोग थियो भन्दा चाहिँ मेरो खुट्टामा यति डरलाग्दो एउटा चिलाउने घाउ जस्तो निस्केको थियो। अनि त्यो चिलाउने घाउ चाहिँ मेरो साइली औँलीमा थियो भनेदेखिलाई दाहिनेपट्टि खुट्टामा थियो। सर्दै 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 पाँचवटा औँलीमा सरिसकेको थियो। अनि त्यो चाहिँ कस्तो भन्दाखेरि चाहिँ पहिला चाहिँ पानी फोका जस्तो निस्किने, अनि त्यसलाई फुटाएर त्यसलाई चाहिँ कनायो भने एकदमै डरलाग्दो पोल्ने, चिलाउने, यस्तो एक प्रकारको यस्तो डरलाग्दो किसिमको हुने गर्थ्यो त्यो समयमा। अनि मैले दबाईहरू गरेँ, मैले सबै कुराहरू गरेँ होइन, प्रार्थना पनि गराएँ मैले होइन, अब यति साह्रो मैले गरेँ तर पनि जाति हुन सकेन। अनि जब म एक रात जब म सेवकाईबाट कहीँबाट आएको थिएँ, अब जुत्ता त लाउनै नहुने भन्नुहोस् न, जुत्ता त बिहान जुत्ता टक्कै लगाए, मोजासँग जुत्ता लगाएर गरममा हिँड्यो भने त स्याउ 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 यति डरलाग्दो चिलाउने, अनि यति डरलाग्दो चिलाउने, अनि राति आएर चाहिँ यति साह्रो झोँक चल्थ्यो मलाई। अनि त्यो जुत्ता सुत्ता फुकालेर जब चिसो पानीले भिजाएर यति साह्रो चिलाउँथ्यो, अनि त्यो अब त्यसलाई छुयो कि त झन् डरलाग्दो हुने। त्यही कारणले गर्दाखेरि यति साह्रो म बिजोगमा थिएँ। अनि सेवाकाई गरेको 2 साल हुँदै थियो, यति साह्रो म व्यस्त बिजोगमा थिएँ। अनि लास्टमा गएर मैले परमेश्वरको एउटा वचन मैले पाएँ। अनि त्यो वचन चाहिँ कसकोबाट पाएँ भन्दा चाहिँ मैले विगत दिनको वचनमा मैले एउटा डेरेक प्रिन्सको मैले जिक्र गरेको छु। अनि उहाँ पनि आर्मीमा हुँदाखेरि उहाँको पामा पनि एउटा बिमार लागेको थिएछ उहाँलाई। अनि त्यो रोग चाहिँ निको हुँदैन भन्ने कुराहरू, लु हो कि के भन्ने एउटा रोग लागेको थिएछ उहाँलाई। अनि त्यो बिमार चाहिँ अब निको हुँदैन भनेर उहाँ चाहिँ आर्मी हस्पिटलमा बसिरहेको बेलामा चाहिँ उहाँले एउटा बाइबल पाउनुभएछ। अनि बाइबलको एउटा खण्डलाई पाउनुभएछ। अनि त्यो खण्डलाई उहाँले बार बार पढिरहँदाखेरि अनि त्यो वचनलाई जब उसले दाबी गर्न थालेपछि चाहिँ उसको जीवनमा बिस्तारै सुधार भएर उसको त्यो बिमार जाति नहुने बिमार चाहिँ डक्टरले अब जाति हुँदैन भनेको, जाति हुँदैन अब तिम्रो बिमार भनेको त्यो रोग चाहिँ उहाँ आफैले प्रार्थना गर्दा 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 विश्वास साथ प्रार्थना गर्दा गर्दा चाहिँ उहाँ निको हुनुभएछ। अनि त्यस पछाडि उहाँ निको भएर सेवाकाई गर्न थाल्नुभयो। अनि म त उहाँको किताब पढिरहन्छु, हालाकि उहाँ त अहिले संसारमा हुनुहुन्न, प्रभुसँग हुनुहुन्छ माथि, तर पनि म उहाँको किताबहरू पढिरहन्छु अनि प्रेरणा पाउँछु। प्रिय, त्यसरी नै मेरो जीवनमा पनि त्यस्तै भएको थियो। अनि मैले त्यो सम्झना गरेँ, डेरेक प्रिन्सज्यूलाई मैले सम्झना गरेँ। अनि त्यस पछाडि उहाँबाट मैले प्रेरणा पाउँदछु। त्यो कारणले गर्दा यसो मैले सोचेँ अनि म पनि उहाँ जस्तै गर्छु भनेर मैले त्यो वचनको खण्डलाई मैले के गरेँ भन्नुहोस् त, मैले पाठ गरेँ। अनि त्यस पछाडि मैले मेरो हात, मेरो देब्रे हात जो चल्छ, मेरो अभिषेक गर्ने हात, यो हातलाई मैले मेरो टक्कै त्यो खुट्टा जहाँनिर घाउ छ त्यही ठाउँमा मैले छ्याप्पै राखेँ। अनि तपाईँलाई भन्नुपर्दा चाहिँ पहिला चाहिँ के गरेँ भन्नुहोस् त, पहिला चाहिँ मैले के गरेँ भन्नुहोस् त, पुरा अब चाहिँ लास्ट हो यो भनेर चाहिँ पुरा त्यसलाई कनाएँ। अनि यति साह्रो टट्टायो। अनि तर त्यहाँदेखि पछाडि चाहिँ मैले छ्याप्पै मेरो हात राखेँ। अनि राखेर त्यो समातेर मैले त्यो वचनलाई दाबी गरेँ। अनि दाबी गरेर मैले के गर्न थालेँ, प्रार्थना गरेँ। अनि दाबी गरेर जब प्रार्थना गरेर म सुतेँ, याद गर्नुहोस् भोलिपल्टको दिनमा त्यो घाउ मेरो जीवनमा थिएन। हालेलुया। मेरो खुट्टामा त्यो घाउै थिएन। अनि अलिकति हल्का दाग जस्तो मात्रै थियो। अनि त्यस पछाडि दिन रात दिन प्रतिदिन मैले एकैपल्ट वचन दाबी गरेँ। अनि त्यहाँदेखि मैले विश्वास साथ दाबी गरेँ। अनि याद गर्नुहोस् प्रिय हो, अनि मैले नेक्स्ट टाइम फेरि त्यो घाउको लागि प्रार्थना गर्न परेन, चट्टै जाति भयो। त्यसरी नै तपाईँहरूकोमा पनि कतिजनाकोमा यस्तो खालको बिमारहरू होला। तपाईँहरू कतिजना चर्च जानु हुँदैछ होला त्यही प्रार्थनाको लागि, कतिजना पास्टर बाबुलाई प्रार्थना गरिदिनुहोस् न भनेर रिक्वेस्ट गर्नुहुँदैछ होला, कतिजना सायद तपाईँहरूको टिबीको रोग होला, कतिजना तपाईँहरूकोमा क्यान्सरको रोग होला। नसुर्ताउनुहोस्, तपाईँ आफै निको हुनु सक्नुहुनेछ। केवल तपाईँको विश्वास चाहिँ प्रभुमा हुन परेको छ, तपाईँ ख्रिस्ट यीशुमा हुन परेको छ। अनि तपाईँले यो वचनलाई जब म तपाईँलाई अहिले दिन्छु, यो वचन जब तपाईँले दाबी गर्नुहुनेछ अनि भन्नुहुनेछ, साँच्चै म विश्वास गर्छु हे परमेश्वर पिता, तपाईँको यो वचन अनुसार म निको भएको छु, किनभने मैले तपाईँको वचनलाई मैले हृदयमा राखेको छु अनि साँच्चै नै मेरो शरीर चाहिँ सुस्वास्थ्य भयो भनेर जब तपाईँले घोषणा गर्नुहुनेछ प्रिय हो, तब तपाईँ अवश्य निको हुनुहुनेछ। तपाईँको विश्वासले तपाईँलाई निको पार्नेछ प्रिय हो। नसुर्ताउनुहोस्, टाढो टाढो जानु पर्दैन, तपाईँको घरभित्रै तपाईँ जहाँ बस्नुहुन्छ त्यही ठाउँमा प्रभु यीशु ख्रिस्टले चङ्गाइदिन तपाईँलाई आउनुहुन्छ। मेरो जीवनीको बारेमा तपाईँलाई बताउनु पर्दाखेरि म यीशुमा कसरी आएँ भन्ने विषयमा बताउनु पर्दा 14 वर्षको कलिलो उमेरमा यीशु ख्रिस्ट मेरो घरभित्र रुममा आउनुभयो। अनि रुममा आएर मेरो 7वटा जस्तो भर्खर पसेको बिमारहरू, जस्तै टाउको हल्का दुख्दै थियो, ज्वरो हल्का आएको जस्तो हुँदै थियो, कान टिटिनी कराउँदै थियो, यस्तो 7वटा जस्तो बिमारहरू जो भर्खरै मात्रामा यीशु ख्रिस्ट आउनको लागि एउटा माध्यम बनिनको लागि त्यो बिमारहरू आएको रहेछ। अनि त्यहाँदेखि यीशु ख्रिस्ट आएर 7वटा बिमार यसरी निकालिदिनु भयो। मेरो पुरानो माटोको घरमा आउनुभएको थियो प्रभु यीशु ख्रिस्ट। अनि निकालिदिनु भएपछि मैले त्यही घडी यीशुलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेँ। हो, म मेरो जीवन गवाई म तपाईँलाई अवश्य सेयर गर्नेछु यो वचनको अवधिमा। यीशु ख्रिस्टसँगको मेरो लाइफ, मेरो इन्काउन्टर भएको हो। यीशु ख्रिस्टलाई मैले लाइभ देखेको हो। यीशु ख्रिस्ट चाहिँ मेरो रुममा आउनु भएको हो। अनि उहाँले मलाई त्यो 7वटा जस्तो साना साना जुन रोग थियो त्यो सबै रोगबाट निको पारिदिनु भयो। प्रिय, म तपाईँलाई यही भन्न चाहन्छु, त्यो वचनलाई दाबी गर्नुहोस् अनि विश्वास गर्नुहोस्, तपाईँ आफै चङ्गाइ हुन सक्नुहुनेछ। तपाईँले कसैलाई हेर्न पर्दैन। तपाईँले खै मलाई त प्रार्थना गरिदिनु आउनु भएन भनेर नसोच्नुहोस्। तपाईँको जीवनमा यो वचन छ भने भइहाल्छ। प्रभु यीशु ख्रिस्टले तपाईँलाई चङ्गाइ दिनुहुन्छ। तपाईँ आफै नै चङ्गाइ पाउन सक्नुहुन्छ, किनभने प्रभु यीशु ख्रिस्टले तपाईँलाई त्यो अधिकार दिनुभएको छ। म तपाईँलाई ती वचनहरू म तपाईँलाई दिन चाहन्छु। अब म वचन दिन चाहन्छु तपाईँलाई। पहिलोचोटि तपाईँलाई एउटा वचन म दिन चाहन्छु, लेखिराख्नुहोस् तपाईँहरूले। लुका 10 अध्यायको 19 पदलाई तपाईँले लेखिराख्नुहोस्। यो वचन चाहिँ याद गर्नुहोस्। बिमार होस्, चाहे त्यो गरिबी होस्, चाहे जे पनि होस्, अशान्ति होस्, सबै कुरा चाहिँ लुसिफर शैतानबाट आउने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ पहिलाचोटि चाहिँ त्यसको सबै शक्तिहरूलाई चाहिँ मार्नुपर्छ, त्यसको शक्तिलाई चाहिँ निष्क्रिय तुल्याउनुपर्छ। त्यस कारणले गर्दा निष्क्रिय तुल्याउने वचन चाहिँ विश्वास साथ दाबी गरेर निष्क्रिय तुल्याउने वचन चाहिँ लुका 10 अध्यायको 19 पद हो। यहाँनिर यसो भनेको छ, हेर मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरूलाई कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, औ कुनै कुराले तिमीलाई कुनै रीतिले हानि गर्ने छैन भनेर यहाँ लेखेको छ। यो वचनलाई तपाईँले दाबी गर्न सक्नुहुन्छ, दाबी गर्नुहोस् लुका 10:19 पदलाई। अनि म अब त्यस पछाडि जब तपाईँले यो बिमारको शक्तिलाई, त्यो बिमारको एभिल स्पिरिटहरूलाई, जब तपाईँले त्यो बिमारको अशुद्ध आत्मालाई, तपाईँको आत्माको शक्तिलाई तपाईँले निष्क्रिय तुल्याउँछु र निष्क्रिय तुल्याउँछु भनेर जब विश्वास साथ तपाईँले यीशु ख्रिस्टको नाममा घोषणा गर्नुहुन्छ, तब उनीहरूको शक्ति निष्क्रिय हुन्छ। अनि त्यस पछाडि चाहिँ तपाईँले निष्क्रिय भएको समयमा चाहिँ तपाईँले विशेष गरेर हितोपदेश तपाईँले पढ्न, म पढेर सुनाउँदैछु तपाईँलाई, म तपाईँलाई दिन्छु हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पदलाई तपाईँले दाबी गर्नुहोस्। म तपाईँलाई पढेर सुनाउँदैछु। हे मेरो छोरो, मेरो वचनमा ध्यान दे, मेरो कुरामा कान थाप, ती तेरो मनबाट उम्केर जान नदे, ती तेरो हृदयमा लिइराख, किनभने त्यसलाई पाउनेको निम्ति त्यो जीवन हो र त्यसको सारा शरीरको निम्ति स्वास्थ्य हो भनेर लेखेको छ। याद गर्नुहोस् प्रिय, यो वचन जो 20, 21, 22 छ, यो हितोपदेश 4 अध्यायको 20 देखि लिएर 22 पद, यो वचनलाई तपाईँले मनन गर्नुहोस्। साँच्चै नै भन्नुहोस्, प्रभु साँच्चै नै मैले तपाईँको वचनलाई मैले हृदयमा राखेको छु अनि म यो विश्वास गर्छु, मेरो क्यान्सरको रोग होस्, चाहे त्यो टिबीको रोग होस्, चाहे त्यो छाडे रोग होस्, चाहे त्यो दुष्ट आत्माले पक्रेर मतवालीपनमा फसाएको किन नहोस्, हे प्रभु यीशु म चङ्गाई हुन्छु, म चङ्गाई छु, मेरो शरीर सुस्वास्थ्य छ, किनभने तपाईँको वचन चाहिँ मैले हृदयमा राखेको छु अनि म यो विश्वास गर्छु कि तपाईँको वचनलाई मैले हृदयमा राखेको कारणले तपाईँले मलाई निको पार्नुभयो भनेर अवश्य नै तपाईँले जब घोषणा गर्नुहुन्छ, जब विश्वास साथ घोषणा गर्नुहुन्छ, तब तपाईँले चङ्गाई पाउनुहुन्छ। अवश्य नै जाँचेर हेर्नुहोस् प्रभुलाई, प्रभुले काम गर्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दियोस्।